भायनेटको आयोजनामा आयोजित हाम्रा सम्पूर्ण खेलाडी मित्रहरू, खेलले हामीलाई एक ठाउँमा जुटाई रहन्छ सधैँभरि। भावनात्मक ढङ्गले हामी फरक जातका हुँला, फरक विचारका हुँला, फरक भूगोलका हुँला, तर खेलले हामीलाई एउटै भूगोलमा सूत्रबद्ध गर्दछ, एउटै मालोमा सूत्रबद्ध गर्छ। र खेलले खेलाडीहरूको प्रबन्धन र खेलाडीहरूलाई उत्कृष्ट खेलका रूपमा चाहिँ खेल्ने प्रेरणा दिन्छ। म आयोजक भायनेटलाई धन्यवाद दिन चाहन्छु। एउटा होली पर्वको शुभ पूर्व सन्ध्यामा होलीलाई नै लक्षित गरेर यहाँहरू खेल खेलाउँदै हुनुहुन्छ। यो खेलले आफ्नो अनुशासन र गतिशीलतालाई निश्चय पनि महत्त्वका साथ, कडाइका साथ लागू गर्नुहुनेछ। खेलबाट हामीले खेलाडीहरूको प्रबन्धन गर्ने कुरा, उत्कृष्ट खेलाडीहरू निर्माण गर्ने कुरामा भाइनेटका माध्यमबाट विभिन्न क्लब र सङ्गठनका सहभागी सबै साथीहरूलाई म जित्नको निम्ति हार्दिक शुभकामना दिन चाहन्छु। खेल भन्ने चिज जितेकाहरूको मात्रै विजेता होइन, सहभागी भएका उपविजेताको पनि त्यत्तिकै महत्त्व हुन्छ परिणाममा। त्यसैले सबैले जित्ने खालको प्रतिस्पर्धामा अग्रिम मोर्चामा अनुशासित भएर गतिशील भएर अगाडि बढ्नुहोस्। उत्साहजनक ढङ्गले यो होली पर्वलाई भव्य र सभ्य बनाउने, आकर्षक र रोचक बनाउने कुरामा तपाईँहरूको चाहिँ सहभागिता हुनेछ भन्ने विश्वास म लिन चाहन्छु। र होली पर्व जहाँ सत्यमाथि सत्यको विजय हुन्छ भने जस्तै हाम्रो पर्वलाई पनि हामी नेपालीहरूले आफ्नो पनबाट, आफ्नो संस्कार र संस्कृतिबाट मनाउने गर्छौँ। यस अर्थमा पनि यो होली पर्वको अवसरमा तपाईँहरू सबै खेलाडीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यस होली विशेष मैत्रीपूर्ण फुटबल प्रतियोगितामा नेपाल पत्रकार महासङ्घ दाङका साथीहरू र भाइनेटका कर्मचारी साथीहरू लाग्नुभएको छ। म सबैलाई, दुवै टिमलाई म शुभकामना दिन चाहन्छु कि जित्ने मान्छेहरू हारदेखि डराउँदैनन्, त्यसकारण तपाईँहरूको खुल्ला मैदानमा जाँदै हुनुहुन्छ। त्यसकारण म दुवैलाई फेरि एकपटक शुभकामना दिन चाहन्छु।